अर्को चाहिँ दाबी विरोध भयो भने कानुनले योग्य नठहराएको व्यक्ति उम्मेदवार भयो भने कहीँ कतैबाट उजुरी आयो भने छानबिन गरिसके त्यो बेलामा चाहिँ खाली हुनसक्छ, तर त्यो बेलामा फेरि फुलफिल गर्न पाइँदैन, स्वतः खाली हुन्छ, फुलफिल गर्न पाइँदैन।
ए 110 जना हुँदैन, 109 मात्रै हुने भयो कोही चाहिँ आउट भयो भने।
सम्भव कानुनले त्यही प्रक्रिया फेरि पछि थप्ने भन्ने छैन, त पछि प्रक्रिया सकिसके चुनाव सकिसके पछि त हुन सक्ला, तर जब दाबी विरोध गरेर उम्मेदवार नै अयोग्य छ भने त्यो उम्मेदवार त फिर्ता हुन्छ नै। अब अर्को उम्मेदवार राख्न पाउने नपाउने भन्ने कुरामा स्पष्ट छैन।
ओके, अनि कस्तो कस्तो अवस्थामा चाहिँ त्यो दाबी विरोधको कुरा, जस्तो कि आपराधिक पृष्ठभूमिको कुरा हुन सक्ला अथवा नैतिक चरित्रको कुरा त्यसमा उठ्ला, के के कुराहरू हुन्छ त्यसमा चाहिँ?
हजुर, त्यसमा त कानुनमा स्पष्ट उल्लेख गरेको छ, यहाँहरूले हेर्न सक्नुहुन्छ। त्यसमा जस्तै निर्वाचन कानुनले अयोग्य ठहराएकाको उमेर नपुगेको होला होइन, त्यसपछि मतदाता नामावलीमा नाम समावेश नभएको होला पूर्व शर्तहरू, त्यसपछि अन्य कुनै अदालतले कसुरदार ठहराएको होला, यी खालका कानुनमा स्पष्ट व्यवस्था गरेका विषयवस्तुहरूमा हुन्छन्। कानुन बाहिर त कोही पनि जान मिल्दैन, निर्वाचन आयोग पनि मिल्दैन।